आजको विषयवस्तुमा प्राणायाम रहस्य नाम गरेको स्वामीजी महाराजले लेखेको पुस्तकबाट हामी शरीरमा रहेका शक्ति केन्द्र वा चक्रहरूको बारेमा चर्चा गर्नेछौँ। यो चक्रहरू वा शक्ति केन्द्रहरू भनेका के हुन्, यसको बारेमा थोरै हामी छलफल गरौँ। यो शरीरमा हाम्रो शरीरलाई चलाउनको निम्ति, हाम्रो शरीरलाई निरन्तर शक्ति प्रदान गर्नको निम्ति शक्तिको ऊर्जाको त आवश्यकता पर्छ नि। ऊर्जा, त्यो ऊर्जा शरीरमा कहाँबाट कसरी, हरेक कुराको खोजी गर्नुहोस्। ऊर्जा शरीरमा कसरी, हेर्नुहोस् त, एउटा चित्र देख्नुभयो यहाँहरूले स्क्रिनमा। त्यो चित्रले धेरै कुरा त चित्रले नै बुझाउँछ, धेरै कुरा यहाँहरूलाई चित्रले बुझाउँछ। चित्रमा एउटा मान्छेको शरीर देख्नु भएको छ। मान्छेको शरीरमा तलदेखि माथिसम्म जुन देखिएको छ त्यो मान्छेको शरीरमा अष्टचक्रा नवद्वारा देवानां पुरयोद्धा तस्याम हिरण्मय कोशः स्वर्गो ज्योतिषावृत, यो भनिएको छ नि। यसको तात्पर्य के हो भने हाम्रो शरीरमा 8वटा चक्र छन् र 9वटा द्वार छन्। यो 8वटा चक्र र 9वटा द्वार भएको यो देवहरूको नगरी, देवानामपुर, देवहरूको नगरी हो, सहर हो, जसको नाम अयोध्या भन्दा पनि हुन्छ। भगवान श्रीरामको सहर अयोध्या भए जस्तै यो देवहरूको नगरी अयोध्या हो। तस्याम, त्यसमा एउटा हिरण्य कोष पनि छ अथवा स्वर्णिम कोष छ, एउटा प्रकाशयुक्त कोष रहेको छ। त्यो कोष जसमा प्रकाश छ, प्रकाश छ भनेको ज्योति छ, त्यो ज्योतियुक्त कोषले स्वर्गो ज्योतिषावृत, जो आनन्द र प्रकाशबाट भरिपूर्ण रहेको छ। आनन्द र प्रकाशले भरिपूर्ण रहेको ज्योति स्वरूप कोष चाहिँ हाम्रो शरीरमा रहेको छ भन्ने कुरालाई यो सूत्रले तल राखिएको यो सारङ्गधर संहितामा यो सूत्र राखिएको छ। अष्टचक्रा नवद्वारा देवानाम पुरयोद्धा तस्याम हिरण्मय कोषः स्वर्गो ज्योतिषावृत भनेको शरीरमा 8वटा चक्र रहेका हुन्छन्, 9वटा ढोका रहेका हुन्छन्, द्वार, नवद्वार थाहा छ, नाकका दुईटा प्वाल, कानका दुईटा प्वाल, मुखको एउटा प्वाल, कति भयो? नाकका दुईटा प्वाल 2, कानका दुईटा प्वाल 4, मुखको एउटा प्वाल 5, आँखाका दुईटा प्वाल 6 7 र मलमूत्र निष्कासन गर्ने दुईटा प्वाल 8 9। यी 9वटा द्वार र 8वटा चक्र शक्ति केन्द्रहरूबाट यो देवको नगरी निर्माण भएको छ भन्ने कुरा यो श्लोकबाट बुझिन्छ। आउनुहोस् अब हेरौँ चक्रहरूको बारेमा हामी सुरुवात गरौँ। यहाँनिर देखिएको छ दुईटै चित्रमा यहाँहरूले देख्नुहुन्छ चक्रहरूको अवस्थिति। चक्रहरूको अवस्थिति ठ्याक्कै पछाडि मेरुदण्डमा दाहिनेतिरको चित्रमा हेर्नुहोला। अगाडिपट्टिको पहेँलो चित्रमा मेरुदण्डतिर नदेखाए तापनि यतापट्टिको चित्रमा मेरुदण्डमा चक्रहरूको अवस्थिति देखिएको छ। सबैभन्दा तल पहिला म चक्रहरूको परिचय मात्रै दिन्छु। सबैभन्दा तल मूलाधार नाम गरेको चक्र छ। हेर्नुहोस्, मूलाधार चक्र लेखियो। त्यो कहाँ हुन्छ त? मलमूत्र द्वारको एकदम नजिक हुन्छ। मलमूत्र द्वार, मलद्वार र मूत्रद्वार भन्दा ठ्याक्कै करिब करिब 2 अङ्गुल माथि रहेको हुन्छ, मलमूत्र द्वारको नजिकै। त्यसपछि ठ्याक्कै त्यसको माथि, त्यसको 4 अङ्गुल माथि स्वाधिष्ठान नाम गरेको चक्र रहेको हुन्छ। त्यसको ठ्याक्कै माथि नाभि केन्द्रको पछाडितिर मेरुदण्डमा मणिपुर नाम गरेको चक्र रहेको हुन्छ। त्यसको ठ्याक्कै माथि दुईटा स्तनको बीचमा, करङको बीचमा अनाहत नाम गरेको चक्र रहेको हुन्छ। त्यसको ठ्याक्कै माथि कण्ठ क्षेत्रमा घाँटीमा विशुद्धि नाम गरेको चक्र रहेको हुन्छ। त्यसको ठ्याक्कै माथि दुई आँखी बाउको बीचमा आज्ञा चक्र रहेको हुन्छ। आज्ञा चक्रको माथि निधारको ठिक ठाउँमा मनस चक्र वा बिन्दु चक्र, ललना चक्र पनि भनिन्छ है त्यसलाई, त्यो रहेको हुन्छ। र त्यसभन्दा माथि तालुसँग जोडिएको सहस्रार चक्र रहेको हुन्छ। यसरी आठवटा चक्र सबै मानिसको शरीरमा विद्यमान रहेका हुन्छन्। यिनलाई अष्टचक्र भनिन्छ। अब यी अष्टचक्रको बारेमा थोरै चर्चा गर्छौँ। यी अष्टचक्र के हुन्, किन हामीलाई अष्टचक्र, हामी पहिला त अष्टचक्रको बारेमा बुझौँ। यी हुन् के, अष्टचक्रहरू हुन् के, हामीले यसलाई अष्टचक्र भनेर महत्त्व किन दिनु परेको होला? आउनुहोस् अष्टचक्रको बारेमा छलफल गर्छौँ। शरीरका ऊर्जा किरणहरू फिलामेन्ट्स भन्छ कि तन्तुहरूसँग गाँसिएका हुन्छन्। ऊर्जा किरणहरू शरीरमा त एउटा शक्तिपात भइरहेको हुन्छ, शक्ति प्रसारित भइरहेको हुन्छ शरीरमा। जसरी आकाशमा बिजुली कड्किँदाखेरि शक्तिहरू निस्किन्छन्, त्यो अग्निको रूपमा फैलिएको देख्छौँ नि हामी। शरीरभित्र निरन्तर त्यो कर्म सूक्ष्म रूपमा भइरहेको हुन्छ। मस्तिष्क तथा मेरु विभाग भनेको यो मेरुदण्डको क्षेत्र, मेरुदण्डको क्षेत्र, मस्तिष्क र यो पछाडि मेरुदण्डको क्षेत्रमा रहेका ज्ञान र शक्ति तन्तुहरू, मोटर सेन्सरी नर्भ भन्छ कि त्यहाँ, मोटर र सेन्सरी नर्भ, सेन्सरी नर्भ भनेको अब सेन्सरी भनेको संवेदित नर्भहरू हुन्छन्, त्यहाँ तन्तुहरू हुन्छन्, तिनसँग सम्बन्धित रहेका हुन्छन्। यिनै तन्तुबाट असीमित तन्तुहरू निस्किन्छन्। असीमित तन्तुहरू निस्केर शरीरका रक्तनलीहरूमा र अवयवहरूमा, साना साना अवयवहरूमा जाल जस्तै फैलिएर रहेका हुन्छन् र यिनीहरू शरीरका 8 ठाउँमा एकत्रित हुन्छन्, फैलिन्छन् र ठ्याक्कै 8वटा ठाउँमा एकत्रित हुन्छन्। यिनै 8वटा ठाउँलाई हामी के भन्छौँ त? चक्र, प्लेक्सस, अङ्ग्रेजीमा प्लेक्सस, नेपालीमा चक्र भन्ने गर्छौँ। प्लेक्सस अथवा 8वटा चक्र हाम्रो शरीरभित्र त्यस तरिकाले रहेका हुन्छन्। तर काटेर हेर्नुभयो भने, शरीरलाई भौतिक रूपमा काटेर हेर्नुभयो भने त्यस्तो केही देखिँदैन, किनभने यो के यस्तरी देखिने यो ऊर्जा किरणहरू आउने हो शरीरमा, किरणहरूको प्रवाह त्यहाँनिर के हुने हो त? भेटिने हो। त्यसपछि अर्को ठाउँमा भेटिन्छ, अर्को ठाउँमा भेटिन्छ, यसरी प्रवाह भेटिने हो। त्यो काटेर हेर्दाखेरि भौतिक रूपमा त्यहाँ केही भेट्ने, त्यस्तो चाहिँ यो चक्रहरूको अवस्थिति रहेको हुन्छ। आउनुहोस् त सबैभन्दा पहिले मूलाधार चक्र। यहाँहरूले मूलाधार चक्र सबैभन्दा तल देख्नुभयो नि, मैले मलमूत्र द्वारभन्दा 2 अङ्गुल माथि भनेर भनेको थिएँ, त्यो मूलाधार चक्र यहाँहरूको स्क्रिनमा पनि आइरहेको छ। हेर्नुहोस् त, यसको लम, यसको चाहिँ मूल, यसलाई चाहिँ एउटा अक्षर, हरेकलाई एउटा अक्षरबाट चिन्ने पनि गरिन्छ। यसको चाहिँ बीज मन्त्र भनिन्छ यसलाई। यो लम नाम गरेको बीज मन्त्रबाट यो चाहिँ हामी यसलाई चिन्ने गर्छौँ, संज्ञा दिइन्छ। यसको नामबाट हामीलाई त्यसै थाहा हुन्छ यो मूल आधार। हेर्नुहोस् त, नाम नै मूल आधार भनेको छ। मूल आधार चक्रबाट हामी थाहा पाउँछौँ कि यो महत्त्वपूर्ण चक्र हो भन्ने थाहा हुन्छ। यसै चक्रबाट शरीरका असङ्ख्य नाडीहरू, असङ्ख्य भनेको नाडीहरूको सङ्ख्या कति हुन्छ? 72,72,10,201। अझ त्योभन्दा पनि अझै भित्र खोज्ने हो भने अझै धेरै भेटिन सक्छ। तर पनि हाम्रा ऋषिमुनिहरूले 72,72,10,201 नाडीहरूको खोजी गर्नुभएको छ। यो नाडीहरूमध्ये 3वटा मूल नाडी रहेका हुन्छन् शरीरमा। यो कुरा याद गर्नुहोस् है, 3वटा मूल नाडीको प्रवाह निरन्तर शरीरमा चलिरहेको हुन्छ। यी 3वटा मूल नाडीको नाम हो इडा, पिङ्गला र सुषुम्ना। यिनको प्रवाह त्यहीँबाट प्रारम्भ हुन्छ। अब प्रारम्भ हुन्छ र निरन्तर साधना गर्दै जाँदा, प्राण साधना गर्दै जाँदा, योग साधना गर्दै जाँदा यी नाडीहरू के गर्छन् त? माथितिर ऊर्ध्वरेता हुन्छन्। ऊर्ध्वरेता, अधोरेता भनेको तलतिर जाने, ऊर्ध्वरेता भनेको माथितिर जाने। ऊर्ध्वरेता यो माथि अग्नि के हुन्छ थाहा छ? अग्नि बाल्यो भने त्यसको ज्वाला माथितिर जान्छ। पानी पोख्नु हो भने पानी तलतिर बग्छ। अग्नि माथितिर जान्छ अथवा शक्तिको शक्तिपात माथितिर जान्छ। अथवा अग्निको स्रोत के हो? सूर्य हो। सूर्यलाई उसले आफ्नो स्रोततिर जान्छ भने जलको स्रोत के हो? समुद्र हो, तलतिर जान्छ। त्यसै गरी हाम्रो शरीरमा पनि निरन्तर अग्नि चल्छ। यो अग्नि इडा, पिङ्गला र सुषुम्ना नाडीकोलाई माध्यम बनाएर यो यसलाई कुण्डलिनी शक्ति पनि भन्छन् है। यसको बारेमा हामी फेरि चर्चा गर्छौँ, एक दिन छ, सम्भवतः भोलि नै छैन, अर्को दिन कुनै दिन छ। कुण्डलिनी शक्तिको बारेमा पनि हामी चर्चा गर्छौँ। त्यो कुण्डलिनी शक्ति माथितिर बढ्छ। यो मूलाधार चक्रबाट इडा, पिङ्गला र सुषुम्ना नाडीको प्रवाहबाट अगाडि बढ्ने गर्छ। अब यहाँनिर के हुन्छ भने ऊर्ध्वरेता हुँदा हुँदै सँगसँगै व्यक्तिभित्र रहेको ऊर्जा स्वरूप, यहाँहरूले ब्रह्मचर्य भनेको सुन्नु भएको छ नि। ब्रह्मचर्य भनेको हामीभित्र भएको ऊर्जा शक्तिको मूल स्रोत हो। ऊर्जा शक्तिको मूल स्रोत ब्रह्मचर्य, जसलाई वीर्य वा रजको रूपमा लिइन्छ। वीर्य वा रजलाई अनावश्यक रूपमा नष्ट नगरेर यसलाई साधनाद्वारा ऊर्ध्वरेता गराउँदै गयो भने यसको ऊर्जाले शरीरलाई अझै धेरै जीवन्त बनाउँछ र कुण्डलिनी शक्ति जागृत हुनको लागि सहयोग गर्छ। अब यसबाट के हुन्छ? यो निरन्तर साधना गर्दै जाँदा इडा, पिङ्गला र सूक्ष्म नाडीको प्रवाह चल्यो भने वीर्य स्थिर हुन्छ, त्यो रज स्थिर हुन्छ र ऊर्ध्वरेता शक्ति ऊर्ध्वरेता हुन सक्छ। यो मेरुदण्डको तलपट्टि गुरुद्वारबाट माथितिर जाँदै गर्छ। यहाँबाट सुरुवात भएर केलाई माध्यम बनाउँछ? इडा, पिङ्गला र सुषुम्नालाई। सुषुम्ना ठ्याक्कै मेरुदण्डलाई नै माध्यम बनाएर चल्छ भने इडा र पिङ्गला भित्र शरीरका अवयवहरूलाई स्पर्श गर्दै अगाडि बढ्छन्। तीनवटा नाडीको प्रवाह चल्दै गर्छ। अब आउनुहोस् स्वाधिष्ठान चक्र, ठ्याक्कै यसभन्दा माथि स्वाधिष्ठान चक्र, यसको बीज मन्त्र वम वम। मूलाधार भन्दा 4 अङ्गुल माथि यसको अवस्थिति रहेको हुन्छ, यो मैले अघि नै बताएँ, मूलाधार चक्रभन्दा माथि। अब यो पनि तलबाट आएको ऊर्ध्वरेता भएर आएको शक्तिलाई यसले के गर्छ त, त्यहाँनिर शक्तिको केन्द्र भएको हुनाले त्यहाँनिर एकछिन स्थिरता रहन्छ, त्यसपछि फेरि यो चाहिँ ऊर्ध्वरेता भएर माथि बढ्छ, जसले हेर्नुहोस् है शरीरलाई मात्रै शक्तिशाली बनाउने होइन, यसले के गर्छ त प्रेम र अहिंसाको भावलाई जागृत गराउँछ। यहाँ शरीर शक्तिशाली, मन शक्तिशाली मात्रै नबनाएर प्रेम र अहिंसाको भाव पनि यहाँनिर आइसकेपछि जागृत हुन थाल्छ। शरीरबाट आलस्यता हटेर जान्छ, थकाइ हटेर जान्छ, प्रमाद हटेर जान्छ, शरीर क्रियाशील पनि भइरहन्छ। स्वाधिष्ठान चक्रमा आइपुगेपछि एकदम के गरौँ के गरौँ गरौँ, सृजनशीलताको विकास हुन्छ, के गरौँ गरौँ भन्ने भावना जागृत हुन थाल्छ। केही दिन साधना गर्दै जानुभयो भने यहाँहरूलाई पनि कतै बोध हुन थाल्छ यो कुरा। अब यसपछि हामी यसलाई अलि अझै धेरै व्यापकमा हामी कुण्डलिनी जागरणको दिन हामी यसको अझै चर्चा गर्नेछौँ। आउनुहोस् अब तेस्रो मणिपुर चक्रमा जान्छौँ। मणिपुर चक्र ठ्याक्कै यो नाभिको केन्द्र छ नि, नाभि केन्द्रको ठिक पछाडिपट्टि मेरुदण्डमा रहेको हुन्छ, सिधा नाभि केन्द्रको सिधा। नाभि केन्द्र अत्यन्त महत्त्वपूर्ण केन्द्र हो। नाभि केन्द्र बच्चा आमाको गर्भमा रहँदासम्म उसले सम्पूर्ण उसको जीवनको स्रोत नै नाभि हो। आमाको शरीरबाट नाभिको माध्यमले उसको जीवन फल्ने फुल्ने विकसित हुने सबै कुरा हुन्छ। मास जन्मिसकेपछि मात्रै बिस्तारै यो नाभि केन्द्र निष्क्रिय हुँदै जाने हो। त्यसकारण नाभि केन्द्रलाई सक्रिय बनाउन सकियो भने बच्चामा हुनुपर्ने जति पनि गुण थिए नि, प्रकृतिसँग निकटता, सत्य बोल्ने, साहस गर्ने, वीरता, धैर्यता, शौर्यता, पराक्रम, बच्चाभित्र धेरै कुरा हुन्छ। बच्चे मन के सच्चे भन्ने सुन्नुभएको छ नि, हो त्यो बच्चामा भएको गुण पनि बिस्तारै त्यो नाभि केन्द्र निष्क्रिय हुँदै जाँदा हामीले विचार र मनलाई धेरै महत्त्व दिन थाल्छौँ नि। बच्चाको मनमा खासै केही कुरा हुँदैन, उसको मन त्यस्तो धेरै चञ्चल पनि हुँदैन। बच्चा स्वभावले चञ्चल त हुन्छ, तर उसको नाभि केन्द्रसँग जोडिएको कारणले ऊभित्र प्राकृतिक गुणहरू, नेचुरल गुणहरू धेरै हुन्छ। हो त्यही नेचुरल गुणहरूको उपस्थिति हुन थाल्छ नाभि केन्द्रमा। हामी यो चक्र जुन मणिपुर चक्र छ यसलाई क्रियाशील गर्यौँ भने यसको बीज मन्त्र रम रहेको छ र सँगसँगै पाचन प्रक्रियालाई पनि यसले व्यवस्थित गराउँछ। मणिपुर चक्र चाहिँ यदि क्रियाशील भयो भने, सक्रिय भयो भने, शोधन भयो भने, शोधन गर्ने, शुद्ध गर्ने। अब त्यसपछि अलिकति माथि जानुहुन्छ, दुईटा करङको बीचमा अनहत अथवा हृदय चक्र पनि भनिन्छ, अनहत चक्र पनि भनिन्छ। यसको बीज मन्त्र यम रहेको छ। यसको स्थान छातीमा दुवै स्तनको मध्यमा, स्तनको दुईटा स्तनको मध्यमा ठ्याक्कै करङको बीचमा, जहाँ करङ टुङ्गिएर बीचमा खाली ठाउँ जस्तो रहेको हुन्छ नि, हो त्यहाँनिर ठ्याक्कै मेरुदण्डमा रहेको हुन्छ। मूलाधार, स्वाधिष्ठान र मणिपुर चक्र तलबाट जागृत हुँदै आए भने मणिपुर चक्र समेत जागृत भएपछि यो स्वतः जागृत हुन्छ। अब यसको ध्यानबाट, यसको शुद्धताबाट प्रेम, करुणा, सेवा, सहानुभूति आदि दिव्य गुणको जागरण व्यक्तिमा हुन थाल्छ। व्यक्तिबाट व्यक्तित्वतिर उन्मुख हुन थाल्छ। शारीरिक रूपमा यो चक्रमा अनहत नादको ध्वनिद्वारा एकदमै सहज तरिकाले मुटुलाई फाइदा पुर्याउन पनि सकिन्छ। हामी भ्रामरी गर्छौँ, हामी उद्गीत गर्छौँ, हो यसले शारीरिक रूपमा यहाँ कम्पन आउँछ। यो कम्पनले मुटुलाई पनि यसले विशेष फाइदा पुर्याउँछ। लय, ताल, ध्वनि, मन्त्रले मुटुको राम्रो सुधार गर्न सकिन्छ। यसबाट समस्त शरीरका व्यापारहरू सञ्चालित र नियमित हुने गर्छन्। यस चक्रमा फोक्सो, थाइमस ग्रन्थि, ठ्याक्कै छातीको भित्र रहेको थाइमस नाम गरेको ग्रन्थि, मुटु, स्नायु, मांसपेशी, नसा, नाडी, नली, हरेक कोशिकासँग यो चक्रको घनिष्ठ सम्बन्ध रहेको हुन्छ। फोक्सोमा अक्सिजनको चाहिँ व्यवस्थापन गर्ने, इम्युनिटी अथवा रोग प्रतिरोधात्मक क्षमताको विकास गर्ने, मुटुको रक्त प्रणालीसँग पनि यसको प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। यस चक्रले ईश्वरीय संवेदना र रचना, सृजनशीलता, रचनात्मकतालाई प्रेरित गर्छ। हृदयमा बल, प्रेम र भक्ति यसको शोधनका फलहरू हुन्।
यसबाट उत्तेजना भयो भने हृदयमा बल प्राप्त हुन्छ, प्रेम र भक्ति पनि प्राप्त हुन्छ। ईश्वर भक्ति, ईश्वर प्रेम अथवा प्राणी मात्रको लागि गरिने प्रेम यसैबाट उत्पत्ति हुने गर्छ। अब आउनुहोस्, यसपछि जान्छौँ हामी विशुद्धि चक्रमा। ठ्याक्कै कण्ठ क्षेत्रमा रहेको चक्र जसलाई विशुद्धि चक्र भनिन्छ, यो यसको बीज मन्त्र ह रहेको छ, हम हम रहेको छ। कण्ठ अर्थात् घाँटीमा यसको स्थान रहेको छ। कण्ठको मूल जहाँ दुवैतर्फका हड्डीहरूको सङ्गम हुन्छ नि, बोनहरू जोडिएको हुन्छ नि मूलमा, जहाँ कण्ठकूप भनिन्छ नि, त्यहाँ तिनीहरूको बीचमा अङ्गुष्ठ मात्राको नरम स्थानमा नै यो चक्रको स्थान मानिएको छ। यसको जागृतिबाट व्यक्ति कवि, महाज्ञानी र स्थित प्रज्ञ, दीर्घजीवी, शोकहीन अथवा उसलाई सानोतिनो विषयले शोक नै हुँदैन, उसलाई सुर्ता नै लाग्दैन, दीर्घजीवी पनि हुन्छ, शोकहीन पनि हुन्छ, महाज्ञानी हुन्छ, कवि बन्छ। संस्कृतमा कविको अर्थ कविता रच्नेलाई मात्रै भनिँदैन, कवि भनेको ज्ञान प्राप्त गर्नेलाई पनि कवि भनिन्छ। यसमा यसको शोधन हुँदै जाँदा, यो चक्रमा संयमित हुँदै जाँदा बाह्य जगतको विस्मृति हुने र आन्तरिक कार्य प्रारम्भ हुने गर्छ। प्रत्याहार नाम गरेको योगका 8वटा अङ्ग मध्येको पाँचौं अङ्ग प्रत्याहार। प्रत्याहारको जागृतिको निम्ति यो चक्र असाध्यै महत्त्वपूर्ण छ। यसले व्यक्तिको कुशलता, योग्यतालाई प्रस्फुटन गराउँछ। स्पष्ट वाणी, गायन र भाषणको बोलिरहन सक्ने एउटा टिचरको निम्ति, एउटा एङ्करको निम्ति अथवा यसरी बोलिरहन पर्ने नेताहरूको निम्ति भाषणको यो प्रतिभा पनि यसबाट विकसित हुन जान्छ। विचारको प्रवाह सन्तुलित र शान्त बन्छ। भौतिक रूपमा थाइराइड नाम गरेको ग्रन्थीलाई यसले के गर्छ त क्रियाशील बनाउँछ। फोक्सोका रोगबाट पनि यसले मुक्त गर्छ र तारुण्यता र उत्साह यसैबाट प्राप्त हुने गर्दछ। अब यसपछि आँखी भौँको बीचमा, दुईटा आँखी भौँको बीचमा रहेको आज्ञा चक्र, जसलाई अजना पनि भनिन्छ, ओम, यसको बीज मन्त्र ओम हो। अजना चक्र यो त यसको विधि पनि भनिदियो होला, बीज मन्त्रको विधि भन्नुभएको छ। यो चक्रमा ध्यान गरेर त्यो मन्त्रलाई भित्र महसुस गर्ने हो, यसलाई अरू केही प्रयोग गर्ने होइन। चक्रमा ध्यानको एकाग्रता भइरहन्छ, त्यतिखेर महसुस गरिन्छ है। यो बीज मन्त्र ओम। अब यो चक्र आज्ञा चक्रको मूल सम्बन्ध भ्रिकुटी दुई आँखा बीचको भावसँग छ। ठ्याक्कै दुई आँखाको बीचमा जहाँ हामीले भ्रिकुटी मध्य भन्ने गर्छौँ नि, ठ्याक्कै निधारको तल्लो भाग है त, जहाँबाट दुईटा आँखाको बीचको भ्रिकुटी रहेको हुन्छ, आज्ञा चक्र भनिन्छ। प्राणायामको नियमित साधनाबाट, प्राण साधनाबाट यो चक्रको सक्रियता हुँदै जाँदा कुण्डलिनी शक्तिको जागरण भएर यहाँनिर आज्ञा चक्रमा के हुन्छ भने पछाडिबाट मेरुदण्डलाई आधार बनाउँदै आएको सुषुम्ना नाडी र चक्रलाई बीचबीचमा चलाउँदै आएका र शरीरका अवयवहरूसित स्पन्दित हुँदै आएका इडा र पिङ्गला नाडी, तीनवटै नाडीको भेटघाट यहाँनिर आएर हुन्छ। अथवा यसलाई तल मूलाधार चक्रलाई मुक्त त्रिवेणी भनिन्छ भने यसलाई त्रिवेणी सङ्गम पनि भनिन्छ, अथवा आज्ञा चक्रलाई त्रिवेणी सङ्गम भनिन्छ। अब यस्तो व्यक्तिले कुण्डलिनी शक्तिको जागरण भएको अनुभूति यहाँनिर गर्छ। आज्ञा चक्रमा आएर आफ्नो शरीरमाथि अधिकार प्राप्त भएको प्रभुत्वको अनुभूति गर्न थाल्छ। मस्तिष्क र समस्त कार्य तथा एकाग्रता, इच्छा शक्तिमा प्रबलता, नाडी र नसाहरूमा स्वाधीनता, स्वतःस्फूर्त रूपमा खुसी र आनन्दको अनुभव हुनु यो कुण्डलिनी जागरणको अवस्था हो। आत्माको आज्ञाले समस्त शरीरको व्यापार चलिरहेको महसुस यतिखेर उसलाई हुन्छ। किन शरीर ज्ञानेन्द्रियको बाट उत्पन्न बुद्धिले तबसम्म चलिरहेको हुन्छ जबसम्म कुण्डलिनी शक्ति जागरण हुँदैन। कुण्डलिनी शक्ति जागरण भइसकेपछि आत्माको आज्ञाले समस्त शरीरको व्यापार चलेको अनुभूति हुन थाल्छ। यो चक्र निष्क्रिय हुने व्यक्तिलाई मिर्गी, मूर्छा, पक्षाघात, तनाव, डिप्रेसन, एन्जाइटी आदि समस्याहरू हुन्छन् भने व्यक्तिको रिसा, क्रोधी स्वभाव हुन्छ। यो सक्रिय हुने व्यक्ति बौद्धिक रूपले अति सम्पन्न व्यक्ति मानिन्छ। अब यसपछि मनस चक्र, बिन्दु चक्र र ललना चक्र, मैले तिनटै चक्र नाम तिनटै भनेको थिएँ, मनस चक्र, बिन्दु चक्र, ललना चक्र। अब यसको केही छैन, बीज मन्त्र ओम नै हो यसको पनि, यहाँ लेखिएको छैन, तथापि यसलाई चन्द्रमाको आकृतिबाट यसलाई पहिचान गरिन्छ।
हेर्नुहोस्, चन्द्र आकृति हुन्छ। चन्द्र आकृति भनेको त्यसै पनि अमृतसँग सम्बन्धित छन्। सोम भनिन्छ चन्द्रलाई। चन्द्रमाबाट माधुर्यता, शीलता, सौन्दर्यता र अमृत तत्त्वको उत्पत्ति रहेको हुन्छ। त्यो अमृत तत्त्वको उत्पत्ति शरीरले ग्रहण गर्नु, मस्तिष्कमा रहेको हाइपोथालामस ग्रन्थिसँग यसको प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। हाइपोथालामस नाम गरेको ग्रन्थिले पिट्युटरी नाम गरेको ग्रन्थिलाई पनि के गर्छ त? पिट्युटरी भनेको मास्टर ग्ल्यान्ड हो। शरीरभरिका सम्पूर्ण ग्रन्थिहरूलाई कन्ट्रोल गर्ने त्यही पिट्युटरी ग्ल्यान्ड हो। पिट्युटरी ग्ल्यान्डलाई यो हाइपोथालामस ग्ल्यान्डले नियन्त्रण गर्छ। त्यति धेरै शक्ति यो मनस चक्र, बिन्दु चक्र अथवा ललना चक्रको हुने गर्छ। त्यति धेरै शक्तिशाली चक्रको रूपमा लिइन्छ हामीले। अब हाइपोथालामस नामक ग्रन्थिबाट उत्पन्न भएर तलतिर आउने भेगस नर्भ, यहाँहरूले विज्ञान पढ्ने विद्यार्थीले थाहा पाउनु भएको छ होला, मस्तिष्क विज्ञानसँग सम्बन्धित हो। भेगस नर्भ नाभि स्थानभन्दा माथि हृदयको धुकधुकीसँग नजिक सम्बन्ध हुन्छ त्यसको। हृदय भनेको मुटुको धुकधुकी हुन्छ नि, त्यससँग त्यसको भेगस नर्भ त्यहाँ आएर भेटिन्छ। त्यसकारण यसले हृदयलाई पनि कन्ट्रोल गर्छ, मुटुलाई पनि यसले कन्ट्रोल गर्छ। भावनात्मक कन्ट्रोल है, शारीरिक कन्ट्रोल होइन, मुटुमा आउने भावना। त्यसकारण कसै कसैले के भन्छन् भने मनको स्थान मुटु हो, मुटुको आसपासको क्षेत्र हो भन्ने गर्छन्। तर मनको स्थान यहाँ नभएर हाइपोथालामस ग्रन्थि नै मनको स्थान, हृदय स्थानसँग जोडिएको र मनको स्थान यही भएको भन्नाले यसलाई मनश्चक्र पनि भन्ने गरिन्छ। यसको अधिकार सबै आन्तरिक अवयवहरूमा हुन्छ। प्राणको मूल ढुकुटी यही रहेको हुन्छ। ऊर्ध्वगामी कुण्डलिनीबाट यो चक्रको ध्यान हुँदै जाँदा यसको सक्रियतामा वाक्पतित्व अथवा बोलीको कुनै अभाव नै रहँदैन। उसँग कहाँ के बोल्नुपर्ने त्यो वाक्पतित्व क्षमता, कवित्व शक्ति र इन्द्रियमाथि उसको विजय, जितेन्द्रियता पनि यो अवस्थामा आउँछ, त्यस्तो उपलब्धि हुन्छ। र महिलाहरू विशेष गरी श्रद्धा प्रधान हृदय, महिलाहरूमा निष्ठा श्रद्धा पुरुषहरूको भन्दा महिलाहरूमा श्रद्धा प्रधान हृदय हुने गर्छ। त्यसकारणले महिलाहरूको जस्ता ती श्रद्धा प्रधान हृदय हुने पुरुषहरू पनि केही हुन सक्छन्। साधकहरूको लागि यो चक्र ध्यान जगाउने प्रयोजनका लागि समेत अति उत्तम मानिन्छ। निधारको माथिल्लो भेल्टमा, ठ्याक्कै निधारको माथि जहाँ टिका लगाइन्छ नि, तल आँखी बाउको बिचमा होइन, आँखी बाउको बिचमा आज्ञा चक्र हो, ठ्याक्कै त्यसको माथि निधारको माथिल्लो भागमा यो बिन्दु चक्र, मनस चक्र वा ललना चक्र रहेको हुन्छ। यो ध्यान जगाउनु, त्यहाँ मनको एकाग्रता राखिरहेर पनि ध्यान जगाउन सकिन्छ, उत्तम मानिन्छ। अब यसपछि रहेको छ सहस्रार चक्र। सहस्रार चक्रको बारेमा त यो के हो भने हामी त मात्रै कुरा गर्ने मात्रै हो। सहस्रार चक्रको बारेमा यो त ती जगाएका ऋषिमुनिहरूसँग मात्रै यसको अनुभूत हुने गर्छ। सहस्रार चक्र भनेको परम मोक्षको चक्र हो। यो ब्रह्मरन्ध्र अर्थात् तालुमा अवस्थित छ। ब्रह्मरन्ध्रलाई फेरि ठ्याक्कै तालुको भागलाई ब्रह्मरन्ध्र भनिन्छ भन्ने पनि छैन। यो चक्रले देवता, यो चक्रको देवता ईश्वर नै हुनुहुन्छ। अब यसलाई ओमबाटै चिनिन्छ। यो नाना रङको प्रकाशले, यहाँहरूको स्क्रिनमा छ है, नाना रङको प्रकाशले युक्त कमल जस्तै आकारमा अवस्थित सहस्र दल कमल भनिन्छ कि हजारौं दलहरू, हजारौं दल भएको कमललाई यसको आकृतिको रूपमा लिइन्छ। सहस्रदल पद्मको कमलको, पद्म भनेको कमल हो, चारैतिर 50 दल विराजित छन् जुन एक अर्कामाथि सजिएका छन्। यस प्रकार शक्तिको ऊर्ध्वगमनबाट ब्रह्म शक्तिको उद्बोधन हुन्छ। पिण्डको प्राण शक्ति ब्रह्माण्डका साथ एकाकार हुन थाल्छ। हेर्नुहोस् त, पिण्डसँग ब्रह्माण्डको एकाकार हुन थाल्छ। यो मेरो शरीर पिण्ड हो भने यो सम्पूर्ण जगत ब्रह्माण्ड। यसैलाई हाम्रा ऋषिमुनिले अनुभूतिको नाम दिएका छन्। अनुभव हुन्छ, कुण्डलिनीको अनुभूति हुन्छ। मेरुदण्डमा कुण्डलिनीको प्रवाह चलेको महसुस हुँदो रहेछ यहाँनिर। यसको अस्वस्थताले मोक्ष लाभ हुन दिँदैन। व्यक्ति धर्म, अर्थ र कामको झन्झटमा मात्र फस्दछ, मोक्ष प्राप्त गर्न सक्दैन। त्यसकारण सहस्रार चक्र अब तालुको वरिपरि यसको क्षेत्र रहेको हुन्छ, अथवा कतिपय ऋषिमुनिहरूले यो तालुभन्दा पनि माथि र ठ्याक्क जोडिएको छुटिएको हुँदैन, तालुसँग जोडिएको त हुन्छ तर बाहिर मात्रै रहेको हुन्छ, यो भित्र हुँदैन पनि भन्ने गर्छन्। कसैले होइन यो तालुकै क्षेत्रमा हुन्छ। सबैको आफ्नो अनुभूतिबाट जसले जे अनुभूति गर्यो त्यही चाहिँ शास्त्रमा पनि भेटिन्छ। जे होस् यो चक्रको अवस्थिति रहेको छ जो मोक्ष प्राप्त गर्नको निम्ति सबैभन्दा महत्त्वपूर्ण मानिन्छ र समस्त शक्तिहरूको मूल केन्द्रको रूपमा यो चक्र रहेको हुन्छ, जसलाई हामी सहस्रार चक्र